क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जाहेर भएको जबरजस्ती करणीको मुद्दामा आज पनि सुनवाई हुँदैछ। उच्च अदालत पाटनमा जारी बहस नसकिएपछि मङ्गलबार हेर्दा हेर्दैमा राखिएको थियो। लामिछानेको मुद्दाको पेशी हिजो उच्च अदालतका न्यायाधीशद्वय सुदर्शनदेव भट्ट र अन्जु उप्रेती ढकालको 2 नम्बर इजलासमा परेको थियो र यति बेला दुवै पक्षको बहस जारी रहेको छ। हिजो दिनभरि बहस चलेको मुद्दा अब लगभग छिनोफानो हुने बिन्दुमा पुगेको छ। आजै फैसला सुनाउने गरी न्यायाधीशले दुवै पक्षलाई समय निर्धारण गरिदिएका छन्। स्रोतका अनुसार गौशाला 26 का वकिलहरूलाई जवाफी बहसका लागि 1.5 घण्टा समय दिइएको छ। सन्दीपका वकिलहरूलाई 1 घण्टा दिएको भए पनि उनीहरूले 1.5 घण्टै समय माग गरिरहेका छन्। अदालतमा दुवै पक्षबाट पुनरावेदन परेको हुँदा दुवै पक्षका वकिलहरूले जवाफी बहस गर्न पाउँछन्। जवाफी बहस सकिएपछि न्यायाधीशले फैसला गर्नेछन्। आज अपराह्नसम्ममा सम्भवतः फैसला आइपुग्ने अपेक्षा समेत गरिएको छ। सन्दीप पक्षबाट 2 जना, गौशाला 26 को पक्षबाट 4 जनाले जवाफी बहस गर्नेछन्। त्यसपछि न्यायाधीशद्वय सुदर्शनदेव भट्ट र अन्जु उप्रेतीले फैसला सुनाउनेछन्। हिजो सरकारका तर्फबाट रत्नकिशोरी महर्जन र प्रकाश घिमिरेले बहस गरेका थिए र उनीहरूपछि लामिछानेका कानुन व्यवसायीहरूले बहस गरेका थिए। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा, रमण श्रेष्ठ, कृष्ण सापकोटा, मुरारी सापकोटा, सरोज कृष्ण घिमिरे, रोशनी पौडेल लगायतले बहस गरेका थिए। बहसका क्रममा उनीहरूले लामिछाने निर्दोष भएको दावी गरेका थिए भने लामिछाने पक्षको बहसपछि सरकारका तर्फबाट महर्जन र घिमिरेले बहस गरेका थिए। सन्दीपको पक्षमा हिजो राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले समेत बहस गरेका थिए। यो मुद्दा झन्झन पेचिलो बन्दै गएको छ। सन्दीपको समर्थनमा विभिन्न किसिमका आन्दोलनका कार्यक्रमहरू घोषणा हुँदै आएको छ। हिजो बहस गर्ने क्रममा सन्दीप पक्षका वकिलहरूले पीडित नाबालिग रहेको र उनले सन्दीपसँग घुम्नेदेखि होटलसम्म पुगेको घटना हेर्दा कहीँ पनि जबरजस्ती करणी नभएको भनी दावी गरेका छन् भने उनीहरूले आफूहरूले प्राप्त गरेको जन्ममिति, नागरिकता र अन्य कागजातहरू हेर्दा गौशाला 26 नाबालिग रहेको दावी गरेका छन्। हिजो बहस गर्ने क्रममा सन्दीप पक्षका वकिलहरूले पीडित नाबालिग नरहेको र उनले सन्दीपसँग घुम्नेदेखि होटलसम्म पुगेको घटना हेर्दा कहीँ पनि जबरजस्ती करणी नभएको भनी दावी गरेका छन् भने उनीहरूले आफूहरूले प्राप्त गरेको जन्ममिति, नागरिकता र अन्य कागजातहरू हेर्दा गौशाला 26 नाबालिग नरहेको दावी गरेका छन्। सन्दीप पक्षका वकिलहरूले यही कारण सन्दीप लामिछानेले न्याय पाउनुपर्ने समेत बताएका थिए। यता गौशाला 26 पक्षका वकिलहरूले भने दरिलो प्रमाण पेश गरेका छन्। उनीहरूले गौशाला 26लाई नाबालिग नै ठहर गर्नुपर्ने माग गर्दै आएका छन्। यसअघि लामिछानेको मुद्दा उच्च अदालतका मुख्य न्यायाधीश नृपध्वज निरौला र दुर्गा प्रसाद ढुङ्गेलको संयुक्त इजलासले हेर्न नभ्याइने भन्दै थाती राखेको थियो। पहिलो प्राथमिकतामा राखेर मुद्दा हेर्ने कुरा रहे पनि उनको मुद्दा हेर्न नभ्याइने सूचीमा पर्दै आएको थियो। जिल्ला अदालत काठमाडौँले गौशाला 26 द्वारा दायर गरिएको बलात्कारको मुद्दामा सन्दीपलाई दोषी ठहराएर 8 वर्ष कैद सजाय सुनाएको थियो। उक्त फैसला विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन गरेका थिए। अब 25 तारिकसम्म सन्दीपको पक्षमा निर्णय आएको खण्डमा उनी विश्वकप खेल्न पाउनेछन्। क्यानले पनि सन्दीपलाई विकल्पका रूपमा हेरिराखेको छ। नेपालले टी20 विश्वकपका लागि टोली घोषणा गरेर खेलाडीहरू अमेरिका पठाइसकेको अवस्था छ। सन्दीपका समर्थकहरूले भने यति बेला न्यायका लागि चर्को आवाज उठाइरहेका छन्। टोलीमा सन्दीप छुटेपछि समर्थकहरूको चर्को आक्रोश देखिन थालेको छ, तर उनको मुद्दाको सुनवाईमा भने आलटाल हुँदै आएको छ। सबै घटना र परिघटना हेरी आजै मध्याह्नसम्ममा फैसला आउने आकलन गरिएको छ।